जग्गा हदबन्दी सम्बन्धी गृहमन्त्री सुदन गुरुङको जवाफले सबै चकित। दुई दाजुभाइ हो, अंशबन्डा भएको छैन, पहाडमा धेरै नै हुन्छ, तराईमा भएको भए हदबन्दी हुन्थ्यो, पहाडको पाखोबारीमा के हदबन्दी? गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्ति विवरण सार्वजनिक भएपछि उठेका प्रश्नहरूको जवाफ यसरी दिए। उनको सम्पत्ति विवरणमा धनकुटामा 19 रोपनी, गोर्खामा 221 रोपनी र चितवनमा 30 कट्ठा जग्गा जमिन देखिएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि फेरि एकपटक नेपालको भूमि सम्बन्धी ऐनले तोकेको हदबन्दीको व्यवस्थालाई बहसको केन्द्रमा ल्याउँदा गृहमन्त्री गुरुङको जग्गाबारे चर्को आलोचना भएको थियो। सोही विषयलाई उनले हजुरबुवाकै अंशबन्डा नभएकोले पाखो बारेमा हदबन्दी नहुने तर्क दिएका हुन्। उनका अनुसार सम्पत्ति विवरणमा खुलाइएको गोर्खाको जग्गा हजुरबुवाकै रहेको छ। नेपालको भूमि सम्बन्धी ऐनले एक व्यक्ति वा परिवारको नाममा रहन पाउने जग्गाको अधिकतम सीमा तोकेको छ। तर गृहमन्त्री गुरुङले दावी गरे जस्तो पहाडमा जति पनि जग्गा राख्न पाइने छुट भने कानुनले दिएको छैन। तराई र भित्री मधेसमा जम्मा 11 बिघा, पहाडी क्षेत्रमा 75 रोपनी र काठमाडौँ उपत्यकामा 30 रोपनी जग्गा एक व्यक्ति वा परिवारले राख्न पाउने व्यवस्था छ। हदभन्दा बढी जग्गा भएमा त्यो जग्गा सरकारले जफत गर्न सक्ने कानुनी व्यवस्था छ।